हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
पल बोला रामको नाम, हर पल बोला, हर पल बोला, हर पल बोला रामको नाम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
भक्त सज्जनहरू, दिव्यपुरी टिभीमा स्वागत छ। दिव्यपुरी टिभीबाट हामीले केही समय अगाडिसम्म रामकथा प्रसारण गर्दै आइरहेका थियौँ र यो विगत एक वर्षभन्दा बढी समय हामीले यसबाट विश्राम लिएका थियौँ। अब फेरि हामी यो रामकथालाई निरन्तरता दिँदै जाँदैछौँ। आज यसको 26औं सोपानबाट हामी यो दोस्रो श्रृङ्खला आरम्भ गर्दैछौँ। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। ऋषिभिः पूजिता नित्यं हिन्दुराष्ट्र विभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम्। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महाचायक चारुचापं रनमामि रामं रघुवंशनाथं। भगवान श्री रामको महिमा जति गाए पनि गाउन सकिँदैन, जति सुनो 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 लाग्ने अमृत रस रूपी यो राम कथा जो छ त्यो हाम्रा दर्शक श्रोताहरूको लागि हामी दिव्यपुरी टिभीबाट प्रसारण गर्दैछौँ। र यही क्रममा भगवान श्री रामको महिमाले ओतप्रोत भएको उहाँका गुणानुवादहरू, उहाँको जीवन चरित्रहरू, उहाँको नित्य कर्महरू, उहाँको तीर्थयात्राहरू, उहाँको युद्ध कला कौशल सारा इतिवृत्ति यो रामकथामा हामी प्रस्तुत गर्नेछौँ। हामीले योभन्दा अगाडिको 25औं सोपानमा कहाँ पुर्याएर यो रामकथालाई विश्राम लिएका थियौँ त भन्दा जनकपुरमा जब विश्वामित्रका साथ राम र लक्ष्मण पुग्नुभयो धनुष यज्ञ हेर्नको लागि, त्यहाँ धनुष यज्ञ हुँदैछ, आज जानुपर्छ। ल गुरु विश्वामित्रले आज्ञा दिनुभयो। राम लक्ष्मण भर्खरको त्यतिखेर रामको उमेर थियो 16 वर्षको। 16 वर्षका भर्खरका कलकलाउँदा मुनाहरू युवाहरू हातमा धनु बाण भिरेका अनि पीत वस्त्र पहिरिएका, जटाजुट कपाल जुन छ त्यसमा जटाजुट कपालको जुरो बनाएका, लामा लामा हात बाहु भएका, आजानुज भुज भन्छ, लामा हात बाहु भएका यस्ता जोडी युवाहरू भर्खरका धनुष यज्ञ हेर्न भनेर जानुभयो। धनुष यज्ञमा राजा जनकले जसले यो धनु शिवधनु उचाल्छ त्यसलाई म सीताको स्वयंवर गर्छु भनेर प्रण गर्नुभएको थियो, सङ्कल्प गर्नुभएको थियो। देश विदेशका सारा राजा महाराजाहरू, बलवानहरू, रूपवानहरू, गुणवानहरू, धनवानहरू जम्मा भएको त्यो धनुष यज्ञ अत्यन्तै हेर्न लायक थियो। 101 बलवानहरू धनुयज्ञको लागि सीता स्वयंवर गर्न पाउँछौँ भनेर मुख मिठ्याउँदै त्यो यज्ञमा बस्नुभएको थियो। त्यही बेला टुप्लुक्क राम र लक्ष्मण पनि गुरु विश्वामित्रलाई अगाडि लाएर धनुष यज्ञमा प्रवेश गर्नुभयो। राम र लक्ष्मण त्यो यज्ञमा प्रवेश गर्दाखेरि कसैले रामलाई भगवानको रूपमा देखे, कसैले रामलाई आफ्नो पुत्रको रूपमा देखे, कसैले रामलाई शत्रुको रूपमा देखे, कसैले रामलाई मित्रको रूपमा देखे। हेराइ आफआफ्नो हुन्छ, दृष्टिकोण आफआफ्नो हुन्छ। जो भगवत भक्त थिए, परमार्थ यो लोक र परलोकको दुवै कुराहरू भूत भविष्य वर्तमान जान्दथे, त्यस्ता तपस्वीहरूले रामलाई भगवानको रूपमा देखे। जो दुष्ट थिए दुष्टले शत्रुको रूपमा देखे। कसैले सानो बालक 15-16 वर्षका बालक यी खेल्न आएका होलान्, धनुष यज्ञ हेर्न आएका होलान् भन्ने रूपमा देखे, आफ्नो रूपमा देखे। र जब यज्ञ सुरु भयो, धनुष यज्ञ सुरु भयो, जो यज्ञको ठाउँमा गए, शिवधनु भएको ठाउँमा गएर धनु उचाल्न खोज्छन्, अलिकति पनि एउटा मासको दाना जति पनि कसैले हल्लाउन सकेन। एउटा जान्छ, अर्को जान्छ, अर्को जान्छ, अर्को जान्छ, थाकेर आउँछन्। उनीहरूको क्रम सकिसक्यो। अब जो जो बलवान थिए, पहलवान थिए, रूपवान थिए, जसले अपेक्षा गरेका थिए आज स्वयंवर, सीताको स्वयंवर गर्न जान्छु म भनेर प्रण गरेर आएका थिए, आफ्ना इष्ट देवता कुलदेवतालाई भाकेर यति ठुलो विजयश्री प्राप्त गर्छौँ, जगत जननी माता सीताजीलाई पत्नी बनाउँछौँ भन्ने अभिष्ट चाहना बोकेर आएका बलवान, रूपवान, गुणवान, धनवानहरू जम्मै हार खाएर पन्सेर पर बसे। त्यति भइसकेपछि जनकजीको मनमा खुल्दुली भयो। उता सीताजी पनि हतप्रभ भएकी छन्, निहुरिएकी छन्। भगवानसँग प्रार्थना गर्छिन्, हे भगवान, हे शिवजी, हे गौरी, यो शिवधनुको गह्रौँपन जो छ त्यो हजुरले लिइदिएर यो धनुलाई सहज हल्का बनाइदिनुहोस् हो भन्नुहुन्छ। अनि अरू सखीहरू जो छन्, जो मित्रहरू छन्, जो शुभचिन्तकहरू छन्, उनीहरू पनि के भन्छन् भने हो, यस्ता बच्चाहरूलाई, यस्ता बालकले यो धनु कसरी चलाउँछन् र कसरी उचाल्लान्? हे भगवान, हे गणपति, यो धनुको गह्रौँपन हजुरले लिइदिएर यो धनु हलो बनाइदिनुहोस्, यी रामले धनु उचाल्ने बेलामा भन्छन्। अब सबै हिँडिसकेपछि त्यति भन्दा मनमा उनीहरूले प्रार्थना गरेर पनि धनुयज्ञमा कसैले धनु उचाल्न नसकेपछि जनकजीले भन्नुभयो, ओहो, ब्रह्माजीले सीताजीको सृष्टि गर्दाखेरि विवाह लेख्नु भएको रहन्छ, सीताजीको कर्ममा भाग्यमा विवाह लेख्न बिर्सनु भएछ। मैले जुन सङ्कल्प गरेको थिएँ अब जगतमा यस्तै छ, ब्रह्माजीको भगवानको लीला यस्तै छ भने म के गरौँ भनेर निराश हुनुभएको थियो जनक राजाजी। क्षत्रियहरू जम्मै क्षत्रिय धर्महरू पनि, क्षत्रिय भनेको त बलवान हुन्छन्, त्यहाँ बडा बडा क्षत्रियहरू आएका थिए, ती कसैले पनि उचाल्न नसकेपछि र जनकजीको यो वाणी सुनेपछि लक्ष्मणजीलाई खपिन सक्नुभयो। उहाँ वाकरूपी वचन बाण, वचन रूपी जुन बाण छ त्यो चाहिँ असह्य हुन्छ अरे। बाघ बाण लाग्छ गएर जसकन यहाँ छुट्दैन कस्तै गरे, रात दिन सम्झी लिएर ती सब कुरा बित्ने छ जन्मैभरि। सूर्यवंशीहरूको सन्तानमा, क्षत्रियहरूको कुलमा जहाँ जगतका मालिक रामजीको अगाडि जनकजीका ती वाणीलेदेखि सीताजीको पनि मन छिया छिया भयो। ओहो, पिताजीले कस्तो सङ्कल्प गर्नुभएछ भनेर सीताजी पनि अलिकति विचलित हुन पुग्नुभयो। सीताजीको आमा हुनुहुन्छ सुनयना, जनकजीको पत्नी जो सीताजीको माता हुनुहुन्छ सुनयना। सुनयनालाई पनि के लाग्यो भने राजाले गुरुलाई सम्झाइदिएको भए पनि हुन्थ्यो, यत्रो पण्डितहरूको विद्वानहरूको यो धनुष यज्ञमा यत्रो सानो बालकलाई ल्याएको छ, उहाँले कसरी यो धनुष उचाल्नुहुन्छ र सीता स्वयंवर गर्नुहुन्छ, यो हुनै नसक्ने कुरा किन यो यज्ञमा उहाँहरूलाई निमन्त्रणा गरियो भनेर उहाँ पनि चिन्तित हुनुभएको छ मनमा नै। यतिकैमा लक्ष्मणजी उठ्नुभयो राता राता आँखा गरेर, उहाँका आँखा राता भई आँखी भौँ यसरी टेढो भयो। धेरै रिस उठिसकेपछि के हुन्छ भने आँखी भौँ टेढो भयो लक्ष्मणको त्यही बेला। अनि भन्नुभयो उठेर, क्षत्रिय कुलमा सूर्यवंशमा जो भगवान रामचन्द्रजी यहाँ हुनुहुन्छ, यदि मलाई यो धनु उचाल्ने अवसर दिनुहुन्छ भने म यो धनुलाई तीन टुक्रा बनाइदिन्छु। काँचको कलश जुन छ घडा फोरेदिएँ, यसलाई म यो फोरिदिन्छु, यो सम्पूर्ण विश्व ब्रह्माण्डलाई नि म हल्लाइदिन्छु भनेर राता राता आँखा गरेर उठेपछि पृथ्वी हल्लियो, डगमगायो, हात्तीहरूले थामेको हुन्छ, दसैँ हात्तीहरू डगमगाए, अनि शेष नागहरू समुद्रमुनि छचल्किन थाले। सबै डगमगाएपछि जनकजीको र सीताजीको मनमा चाहिँ केही आशा पलायो त्यही बेला। ओहो, उहाँहरूसँग यो रसक्यार भन्ने भइसकेपछि गुरु विश्वामित्रले सङ्केत गर्नुभएपछि रामजीले लक्ष्मणलाई आफू छेउ आएर बस्ने अनुमति दिनुभयो। कुवारी मनोहर विजय बडी किरती अति कमनीय, पावनी हार बिरन्ची जनु रचे उन धनु दमनीय। धनुषलाई भाँचेर यो मनोहर यो यज्ञबाट सीताजीलाई लिएर जाने सुकीर्ति प्राप्त गर्नेवाला यदि क्षत्रियहरूमा कोही रहेनछ कि भन्ने मलाई लागेको थियो, तर अलिकति आशा पलायो लक्ष्मणजीले त्यसो भनेपछि। लक्ष्मणका वचन सुनेपछि सबै थरर भए, एकले अर्कालाई मुखामुख गरेर हेर्न थाले। अब सीताजी कुमारी रहनुहुन्न भन्ने जनकजीलाई भान भयो। गुरु विश्वामित्रको इसारापछि रामजी उठेर जानुभयो। काहीँ नसकत रघुवीर डर लागे वचन जनु बान, नाई राम पद कमल सिरु बोले गिरा प्रणाम। अब यसरी उठेर गइसकेपछि उहाँहरू राम हिँड्न लागेपछि सीताजीका सखीहरूले पनि भन्न थाले, ओहो उहाँको पदचाप कस्तो थियो भन्दा सिंह जस्तो। सिंह कस्तो हुन्छ, वनको राजा, ऊ ढक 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 हिँड्छ सिंह। त्यसै उनले आजानुभुज लामा लामा हात बाउ छन्, ठुलो सिंहको जस्तो काँध छ रामको। मान्छे साना भए पनि 16 वर्षका भए पनि उहाँको तेज जाज्वल्यमान छ, तेज, त्यो दिव्य तेज बोकेर हिँड्नु भएको छ उहाँ। सरौ छत्रक दण्ड जिमी तब प्रताप बलनाथ, जौन करौ प्रभु पद शपथ करन धरौ धनुभात। लक्ष्मणजीले भन्नुभएको थियो, म त यसलाई च्याउको छाता जस्तो गरेर भाँचेर धुजा धुजा बनाउन सक्छु, यो मेरो लागि एउटा खेलौना जस्तो हो। यति धनु भाँच्ने कुरालाई पनि जनकजीले भन्नुभएको कुरा उहाँलाई मनमा बिजिरहेको छ। अनि जब भगवान धनुको छेउमा पुग्नुभयो, धनुलाई पहिले 3 चोटि प्रदक्षिणा गर्नुभयो। त्यो यज्ञमा गएपछि कुनै पनि यज्ञ अनुष्ठानमा जाँदाखेरि के गर्नुपर्छ भने घुम्नुपर्छ, प्रदक्षिणा गर्नुपर्छ। त्यसै गरी त्यो धनुष यज्ञलाई प्रदक्षिणा गर्नुभयो भगवान रामजीले।
त्यो मञ्चमा यस्तो रह्यो कि अब मञ्च रूपी उदयराचलमा रघुनाथ रूपी बाल सूर्यको उदय भएको जस्तो देखियो। एउटा कुनै पहाडमा घाम लाग्दाखेरि मुसुक्क पहाड मुस्कुराएको हाँसेको जस्तो सुन्दर शोभा दिव्य देखिन्छ। उदित उदयगिरी मञ्च पर रघुबर बाल पतङ्ग, विकसे सन्त सरोज सब हरसे लोचन मृगङ्ग। उदित उदयगिरी मञ्च पर रघुबर बाल पतङ्ग, विकसे सन्त सरोज सब हरसे लोचन भृङ्ग। यसरी पर्वतमा सूर्यको किरण पर्दाखेरि जस्तो शोभा देखिन्छ, त्यसै सन्त रूपी मनहरूमा प्रफुल्लित भयो, उहाँका नेत्रहरू सजल भएर आए। अहो भनेर सन्तहरू सबै खुसी भए। राजाहरूको पनि आशा रूपी रात्रि नष्ट भयो र अब जसले आश गरेका थिए सीता लैजाउँला, धनु भाँचौँला, तिनीहरूका सबैका आशाहरू निराशमा बदल्नु भए। तारा समूहहरूको चम्कन बन्द भए। अब ताराहरू जति भए पनि के गर्छन् र? लाखौँ आकाशमा लाखौँ तारा छन्, तर एउटै चन्द्रमाले जति दिव्यता, जति किरण दिएको छ, जति जुनको प्रकाश दिएको छ, ती तारा लाखौँ भए पनि सक्दैनन्। जस्तै भकारी भुसका त हुन् हजार, हुँदैन खानु न त बिक्छ लगे बजार। चामलको बोरा एउटै भयो भने पनि कति काम लाग्छ, हजारौँ भुसका बोराहरूले के काम। त्यस्तै हजारौँ लाखौँ ताराहरू छन्, तर एउटै चन्द्रमाले कत्रो ज्योति दिएको छ। त्यस्तै एउटै रामचन्द्रले ती सबै भएका ती हजारौँ ती वीरहरूलाई उनीहरूको अगाडि त त्यो तारा जस्तै भए अरू, र चन्द्रमा जस्तो हुनुभयो रामचन्द्र। भए विशोक कोक मुनि देवा, बरिसै सुमन जना भई सेवा, गुरुपद बन्दी सहित अनुरागा, राम मुनि हसन आयुष माग। मुनि देवताहरू बिचकेबहरूको शोक रहित भए। उनीहरूले माथिबाट आकाशबाट फुल वर्षाए, स्वागत प्रकट गरे, प्रेम सहित गुरुजीका चरणलाई वन्दना गर्नुभयो, सन्तहरूलाई नमन गर्नेलाई नमन गर्नुभयो रामजीले, अनि धनुषलाई नमन गर्नुभयो, प्रदक्षिणा गर्नुभयो। सिंहको जस्तो चालले जानुभएको छ। उहाँलाई कसैको हर्ष पनि छैन, विस्मत पनि छैन, शोक पनि छैन, बा उचाल्न सकिँदैन कि भन्ने पनि छैन, लाज होला भन्ने पनि छैन, ठुलो गौरव होला स्याबासी पाउला भन्ने पनि छैन। उहाँको मनमा उहाँ सम बराबर समस्त जगतका स्वामी रामचन्द्रजी सुन्दर मत्त भाले हात्तीको जस्तो चालबाट स्वाभाविक रूपमा हिँड्नु भइरहेछ। हात्ती कसरी हिँड्छ? लसक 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 लस्किँदै हिँड्छ, उसलाई केही कुराको डर हुँदैन। त्यस्तै कुनै स्त्री पुरुषसँग सुखी भएर उनीहरूको शरीर रोमाञ्चले भरियो। उनीहरूले पितृदेवताहरूको प्रार्थना गरे आफ्नो पुण्यलाई। अब त्यहाँ बसेका अरू शुभचिन्तकहरू के भन्न थाले भने हाम्रो पनि यदि पुण्य छ भने हामी रामचन्द्रजीलाई दिन्छौँ, यो धनु उहाँले सहजै उचाल्न सक्नुहोस्, उहाँलाई यो बल प्रदान गर्नुहोस्, मन मन भनिरहेका छन्। सीताजी त मेरो सम्पूर्ण तप यज्ञ जति छ मैले गरेको यो सबै म मेरो रामचन्द्रजीलाई समर्पण गर्दछु, यो धनु हलुका भइदियोस् हे भगवान भनेर शिवजीसँग गौरीसँग माता प्रार्थना गर्नुहुन्छ। उहाँका सखीहरू पनि के भन्छन्? सखी सब कौतुक देख निहारे, जेउ कहावत हितु हमारे, को न बुझाई कई गुर पाई, ए बालक असी हठ भली नाई। जुन हाम्रा हितैषी मानिहरू छन् उनीहरू पनि सबै तमासा हेर्ने मात्र गर्दछन्। कसैले गुरु विश्वामित्रलाई सम्झाएनन्, यो बालकलाई यो धनु उठाउन नल्याउनुहोस् भनेर भनेका छन्। उनीहरूको मनमा अझै पनि कौतूहलता छ, शङ्का छ। रावण बाण छुवा नै चापा, हारे सकल भूप करिदापा, सो धनु राज कुँवर कर दोही, बाल मराल कि मन्दर लेई। रावण बाण छुवा नै चापा, हारे सकल भूप करिदापा, सो धनु राज कुँवर कर देही, बाल मराल कि मन्दर लेई। रावण बाणासुरहरूले पनि धनुषलाई 10,000 हात्तीको बल भएका, 10वटा टाउका भएका रावणले पनि त्यो धनुलाई छुन त के, एउटा मासको गेडा जति हल्लाउन त के, केही गर्न पनि सकेनन्। अनि बाणासुरले पनि केही गर्न सकेनन्, यस्ता ठुल्ठुला राजाहरूले पनि केही गर्न सकेनन्।
त्यही धनुष यस्तो सुकुमार कमी कलिला कोमल हातमा दिइरहेको छ। हाँसको बच्चाले पनि कहीँ मन्दराचल पर्वतलाई उठाउन सक्छ भन्छन् सुनयना। उनलाई विश्वासै छैन। अरू कुनैले केही सम्झाएनन् भनौँ, राजाले त भन्नुपर्छ यस्तो बालकलाई यो किन काम लगाएको भन्छन् बिचरा उनी। अनि कहाँ कसले सम्झाइदिएला, मैले केही भन्नै सकिनँ भनेर रानी चुप हुनुभयो। त्यसै बेलामा एउटा चतुर रामजीको महत्त्वलाई जानेकी सखीले कोमल बाणीबाट आएर सुनयनालाई सम्झाउन लागिन्। कहाँ घैँटोबाट उत्पन्न भएको सानो जस्तो मुनि अगस्त्य र कहाँ अपार समुद्र, हेर्नुहोस् त, एउटा घडाबाट उत्पन्न भएका अगस्त्य ऋषिले त्यत्रो सारा समुद्रलाई सुकाइदिए। उनको सूर्य सारा संसारमा अहिले पनि छ सूर्यमण्डलमा हेर्दाखेरि, किन्तु उहाँले साना देखिन्छन्, तर उनको उदय हुँदा बित्तिकै तिनी लोकहरूको अन्धकार भागिरहन्छ। मन्त्र सानो हुन्छ वेदको मन्त्र, तर ब्रह्मा विष्णु शिव देवी देवता इन्द्र मरुदगण सबै ब्राह्मणले मन्त्र बोलाउँदाखेरि मन्त्रको अधीनस्थ भएर त्यही मन्त्रमा आउनुहुन्छ। संसार सृष्टि स्थिति प्रलय गर्ने भगवान पनि मन्त्रोच्चारण गरेर वैदिक मन्त्रले आह्वान गर्दाखेरि त्यहाँ आउनुहुन्छ भने मन्त्र परम लघु जासु बस विधि हरिहर सुर सर्व महामत्त गजराज कौ बस कर अंकुश खर्व। मन्त्र परम लघु जासु बस विधि हरिहर सुख सर्व महामत्त गजराज कौ बस कर अंकुश खर्व। मन्त्रद्वारा त्यसरी देवताहरू पनि आउँछन्। एउटा सानो मन्त्रले भन्दाखेरि भन्नुहुन्छ भने त्यत्रो मत्ता हात्ती भएको मत्ता हात्ती जो छ त्यो पनि एउटा सानो अङ्कुशले बाँधिन्छ। त्यसकारणले सानो भनेर तपाईँ चिन्ता नगर्नुहोस्। कामदेवले पनि फुलहरूको धनुष बाण लिएर समस्त लोकलाई वशमा पार्नु भएको छ। हे देवी, यस्तो जानेर सन्देह त्याग गरियोस् भनेर रानीले सम्झाइदिन्। रामचन्द्रजीले अवश्य धनुलाई भाँच्नुहुन्छ भनेर उनकी सखीले सम्झाइदिन् सुनयनालाई। सहीका वचन सुनेर रानीलाई श्रीरामजीको सामर्थ्यको सम्बन्धमा अवश्य विश्वास भयो, हो कि त, साँच्चै पो हो कि त भन्ने उहाँलाई केही लाग्यो र श्रीरामप्रतिको अत्यन्तै प्रेम उद्वेलित भएर आयो। रामजीलाई देखेर सीताजी भयभीत हृदयबाट जसरी देवतासँग बिन्ती गरिरहनु भएको छ, व्याकुल भएर मनमनै भनिरहनु भएको छ, हे महेश, हे भवानी, मसँग प्रसन्न होइबक्सोस्। मैले हजुरहरूका जुन सेवा पूजा गरेको छु त्यसलाई सफल पारिदिएर मलाई स्नेह गरेर धनुषको गरुङ्गोपनलाई हलुङ्गो बनाइदिनुहोस् भन्नुहुन्छ सीताजी पनि मनमा नै। गणनायक वरदायक देवा आजु लगे किन्यु तुव सेवा, बार बार बिनती सुनि मोरी करौ चाप गुरुता अति थोरी। गणहरू नायक वर्दिनी गणेशजी, मैले आजका लागि हजुरको सेवा गरेकी थिएँ, बारम्बार मेरो बिन्ती सुनेर यो धनुषको गरुङ्गोपन हटाइदिनुहोस् भन्नुहुन्छ सीता। रघुनाथजी हेर्दा सीताले धैर्य धारण गर्ने देवताहरूलाई मनाइरहनु भएको छ। भित्रभित्रै रघुनाथजीलाई थाहा छ यो सीताजीले यसो गरिरहेकी छिन् भन्ने कुरा राम्रो किसिमबाट हेर्न पनि सक्नु भएको छैन सीताजीले रामलाई। पिताजीले कस्तो प्रण गर्नुभएको छ भनेर पिताजीलाई पनि भन्दै हुनुहुन्छ। मन्त्रीहरू डराइरहेका छन्, यसकारण कुनै पनि उहाँलाई शिक्षा दिँदैनन्। पण्डितहरूको सभामा यो अनुचित भयो भन्दैछन्। त्यसभन्दा वज्रभन्दा पनि धेरै कठोर धनुष कहाँ यिनी कोमल हातले यस्ता राम्रा हात कोमल छन्, 16 वर्षको बच्चाले कसरी उचाल्ने? हे विधाता, मैले हृदयमा कुन तरिकाले धैर्य धारण गरौँ? शिरको फुल कणबाट हिरामा पुवाल पार्न सकिन्छ, काहीँ शिरीषको फुलबाट हिरालाई काट्नलाई त हिरा नै चाहिन्छ, शिरीषको फुलले हिरालाई कहीँ पुवाल पार्न सकिन्छ? सम्पूर्ण सभाको बुद्धि लाटो भएको छ। हे शिवजीको धनुष, अब मलाई तिम्रो सहारा, तिमीले आफ्नो जडता गरुङ्गोपनतालाई थुपारेर नराख, हलुङ्गो भइदेऊ। सीताजीको मनमा धेरै सन्ताप भइरहेको छ। निमेषको पनि एक निमेष पनि उहाँलाई एक युग जस्तो लाग्न थालेको छ सीताजीलाई। प्रभु ही चितै पुनि चितब मैराजत लोचन लोल, खेलत मन सिज मीन जुग जनु विधु मण्डल डोल। फेरि हेर्नुहुन्छ सीताजीको चञ्चल नेत्र रामजी हेर्दै हुनुहुन्छ। यिनी धेरै डराएछन्। चन्द्रमण्डल रूपी पोखरीमा कामदेवका दुई माछालु खेलिरहेका छन्, त्यस्तो भान हुन थालेको छ। सीताजीको वाणी भ्रमर रूपी उहाँका मुखको कमलले रोकेर राखेका छन्। भ्रमरले त्यो रसवादन गर्न जानुपर्ने, तर त्यो जान सकेको छैन। लाजरूपी रात्रिलाई देखेर त्यो प्रकट हुन सकिरहेको छैन। नेत्रका जाल नेत्रकै कुनामा रहेर थन्किएका छन्। जसरी कुनै एउटा ठाउँमा सुन महँगो छ, अमूल्य छ, तर त्यो देखिँदैन, एक ठाउँमा राखेको छ भने त्यसको के अर्थ हुन्छ? त्यस्तै गरी भगवान रामचन्द्रपछि सीताको व्याकुलता त्यसरी एउटा कुनामा थन्किएको छ। सीताजीले लाज मान्नुभयो, धैर्य धारण गर्नुभयो, हृदयमा विश्वास गर्नुभयो, यदि तन मन वचन मेरो प्राण प्रतिज्ञा सच्चा छ र रघुनाथजीका चरणकमलमा मेरो चित्त वास्तवमा अनुरक्त रहेको छ भने यो धनु उहाँले उठाउन सक्नुहोस्। सबैको हृदयमा निवास गर्ने हुने भगवान मलाई श्रेष्ठ रामचन्द्र कुलकी दासी सेविका हुने दिने अवसर प्रदान गर्नुहोस् भनेर उहाँ एकदमै अनुनय विनय गरिरहनु भएको छ मनमा नै। लखन लखे रघुवंश मनिता के हरकु दडु, पुलकी गात बोले वचन चरण चापी ब्रह्माण्डु। यता लक्ष्मणजीले देख्नुभएको रामचन्द्रजीले शिवजीको धनुष हेर्नुभएको छ। त्यसपछि उहाँ शरीरमा रोमाञ्चित हुँदै ब्रह्माण्डलाई चरणले अट्याएर यस्ता वचन भन्नुभयो, हे दिग्गजहरू, आठ दिशाका हात्तीहरू, कच्छपहरू, शेष बराह धैर्य धारण गरेर पृथ्वीलाई अडाइदेऊ है। उहाँले धनु उठाउँदाखेरि यो न डगमगाओस्, अहिले मैले रिस गर्दाखेरि डगमगायो त्यो पृथ्वी भन्ने लागेको छ लक्ष्मणलाई, अब न डगमगाइदिनु। शेषहरू पनि, नागहरू पनि तिमीहरू पनि नचलबलाइदिनु, हात्तीहरू पनि तिमीहरू नगडबडाउनु, नहलचल गर्नु। उहाँले धनु उठाउनुहुन्छ भन्ने उहाँलाई दृढ विश्वास छ लक्ष्मणजीलाई। श्री रामचन्द्रजी जब धनुषको नजिक पुग्नुभयो त्यसपछि सबै स्त्री पुरुषले देवता र पुण्यहरूलाई मनाए। सबैको सन्देह र अज्ञान, नीच राजाहरूको अभिमान त्यहीँ चुर चुर भयो। परशुरामजीको गर्वको गुप्ता गरुङ्गोपन, देवता र मुनिहरू कार्त भयो। सीताको चिन्ता, जानकजीको पश्चाताप अनि रानीहरूको दारुण सबैको डढेलो त्यो मा बोकिएको छ। यी सबै शिवजीका धनुरूपी ठुलो जहाजलाई पाएर समाजमा बनाइराख्न गएर चढे यिनीहरू त्यही जहाजमा श्रीरामचन्द्रका भुजाका बलरूपी अपार समुद्र पारी जान चाहन्छन्, परन्तु माझी बोटे छैन। सबैको चाहना के छ भने यो धनु उठाइदिएर सीता स्वयंवर गरिदिए हुन्थ्यो भन्ने छ। सबैलाई यो डुङ्गा पार गर्नु छ, तर त्यो चलाउने बोटे छैन। बोटे एउटा हुनुहुन्छ रामचन्द्रजी। राम बुले के लोग सब चिन्ह लिखे से देखी, चितैसिय कृपा यतन जानी विकल अभिषेकी। रामजीले सबैतर्फ हेरिरहनु भएको थियो, उनीहरूलाई चित्रमा लेखिएको चाहिँ फेरि कृपाधाम श्री रामजीले सीतातर्फ हेर्नुभयो र उहाँलाई विशेष व्याकुल जान्नुभयो। अनि उहाँले जानकीजीलाई धेरै निहातेको देख्नुभयो। उहाँका लागि एक क्षण कल्प समान बितेको थियो। यदि तिर्खाएको मानिसले पनि बिना शरीर त्याग गर्यो भने त्यसपछि ऊ मरिसकेपछि अमृतको पोखरीले के काम, तिर्खा लागिरहेछ, पानी खान्छु, पानी पानी भन्दा भन्दै प्राण त्याग गर्यो भने त्यो मरेपछि फेरि त्यो अमृतको पोखरी आयो भने पनि केही काम छैन। त्यस्तै उहाँले जानकीजीलाई आत्याएको देख्नुभयो बिना। अनि त्यसपछि सम्पूर्ण खेती सुकिसकेपछि वर्षाको के प्रयोजन हुन्छ? खेती सुकिसक्यो, पानी छैन, समय बितिसकेपछि पश्चाताप गर्नाले के लाभ? मनमा यस्तो सम्झेर श्रीरामजीले जानकीजीतर्फ हेर्नुभयो र उहाँको विशेष प्रेमलाई सम्झेर उहाँ अत्यन्तै रोमाञ्चित हुनुभयो भन्ने सम्मको बालकाण्डको यो श्रीरामको कथा यथामति यहाँ पनि विस्तार गरी श्रीरामका चरणमा समर्पण गर्दछु। 26औं अध्याय। श्रीरामचन्द्र चरणौ मनसा स्मरामि, श्रीरामचन्द्र चरणौ वचसा वदामि, श्रीरामचन्द्र चरणौ शिरसा नमामि, श्रीरामचन्द्र चरणौ शरणं प्रपद्ये, श्रीरामचन्द्र चरणौ शरणं प्रपद्ये।
हर पल बोला राम को नाम, हर पल बोला, हर पल बोला, हर पल बोला राम को नाम।
पल बोला।
मधुर वाणी हर पल बोला।
त्यही छ सारा सुख अनमोल, त्यही छ सारा सुख अनमोल। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
मधुर वाणी हर पल बोला,
मधुर वाणी हर पल बोला।
त्यही छ सारा सुख अनमोल।
शुभ कर्म तेहि परहित गारा,
शुभ कर्म त्यही परहित गारा,
परहित सारी सुख छैन पर।
परहित सारी सुख छैन पर। दुःख त सुखको हुन्छ सोपान,
दुःख त सुखको हुन्छ सोपान।
दुःखमा दुःख मान्दैन महान।
दुःखमा दुःख मान्दैन महान।
मधुर वाणी हर पल बोला,
मधुर वाणी हर पल बोला।
त्यही छ सारा सुख अनमोल, त्यही छ सारा सुख अनमोल। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
पहिलो सुख हो निरोगी काया,
पहिलो सुख हो निरोगी काया।
हरिको भक्ति हरिकै माया।
हरिको भक्ति हरिकै माया।
दुःख साथले निज कर्म गर,
दुःख साथले निज कर्म गर।
दुःखदेखि कुनै दुःख छैन पर, दुःखदेखि कुनै दुःख छैन पर। मधुर वाणी हर पल बोला,
मधुर वाणी हर पल बोला।
त्यही छ सारा सुख अनमोल, त्यही छ सारा सुख अनमोल। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम।
त अतिथि हुन्छ,
कहिले आउँछ कहिले जान्छ,
कहिले आउँछ कहिले जान्छ। जीवन डुङ्गा तार्दछ राम,
जीवन डुङ्गा तर्दछ राम।
राम छ एउटै अनमोल नाम।
राम छ एउटै अनमोल नाम।
मधुरवाणी हर पल बोला,
मधुर वाणी हर पल बोला,
त्यही छ सारा सुख अनमोल, त्यही छ सारा सुख अनमोल।
त्यही छ सारा सुख अनमोल।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सुकर्म पथमा जो अघि बढ्छ,
सुकर्म पथमा जो अघि बढ्छ,
जीवन सागर सजिलै तर्छ।
जीवन सागर सजिलै तर्छ। परमा सुख हो भक्ति र ध्यान,
परमा सुख हो भक्ति र ध्यान,
अरू सुख छैन ध्यान समान।
अरू सुख छैन ध्यान समान। मधुरवाणी हर पल बोल,
मधुर वाणी हर पल बोला,
त्यही छ सारा सुख अनमोल, त्यही छ सारा सुख अनमोल।
त्यही छ सारा सुख अनमोल।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
हर पल बोला रामको नाम, हर पल बोला, हर पल बोला, हर पल बोला रामको नाम।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।